तपाई यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार अर्पण गर्न चाहन्छौँ। यस ओके छ च्यानल नेपालले तपाईँहरूलाई देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनालाई जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेको छ र आज पनि हामीले तपाईँहरू समक्ष एउटा विषय लिएर आएका छौँ। यो शुक्रबार भन्ने अनलाइनबाट हामीले यस सामग्रीलाई लिएर आएका छौँ र शुक्रबार अनलाइनले चाहिँ झुक्किएर कमेडियन भइयो भनेर चाहिँ पवन खतिवडा, म्याकुरी भनेर नै चिनिन्छ पवन खतिवडालाई, पवनजीको इन्टरभ्यू लिएको छ र त्यो इन्टरभ्यूलाई हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउन आँटेका छौँ। सुनेर र हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया गरिदिनु होला पनि भन्न चाहन्छौँ। गायक बन्न काठमाडौँ छिरेका पवन खतिवडा एकाएक कमेडियनको अवतारमा देखा परे। भाइन्स फ्लेभरका अन्य देशका भिडियो हेर्दा उनलाई पनि नेपालमा पनि यो फ्लेभर जम्छ कि भन्ने लाग्यो, ट्राई मारे। उनको प्रयास खेर गएन। अहिले उनी सामाजिक सञ्जालमा खुब छाएका छन् म्याकुरीको उपनामले। युट्युबमा पिके भाइन्स च्यानल सुरु भएको उनको कमेडियन यात्रा टेलिभिजन पर्दामा गोलमालमा सम्म पुगेको छ। मुख बिगारेर हँसाउने पुरातन शैली छाडेर भाइन्स फ्लेभर भित्राएका खतिवडासँग शुक्रबार अनलाइनमा भोला अधिकारीले गर्नुभएको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। पहिलो प्रश्न रहेको छ, के छ हालखबर? पवन खतिवडा भन्नुहुन्छ राम्रै छ। अर्को प्रश्न रहेको छ, युट्युब, टिकटक, फेसबुक जताततै म्याकुरी नै म्याकुरी छाएको बेला पनि हालखबर राम्रो नभएर कहिले हुनु त होइन, तर आफ्नै च्यानल त्यति चलेको भनिरहेनछ नि। उनी भन्छन्, हो त, आफ्नै च्यानल पिके भाइस भन्दा पनि अन्त्यतिर भिडियो धेरै चले। आफ्नो च्यानलमा 5-6 लाख हेरिएको भिडियो फेसबुकतिर करोड भन्दा बढी भ्युज देख्दा म छक्कै पर्छु। टिकटकमा पनि टन्नै छ अरे। अर्को प्रश्न रहेको छ उनलाई, नेपाली कलाकारले कमेडी जनरामा डायलगमा भन्दा टेकअपमा मेहनत गर्छन्, कोही बुढो बन्छन्, कोही नेताको क्यारिकेचर गर्छन्, ती पनि चलेकै छन्, तर तपाईँको अभिनयमा गेटअपको साटो पञ्चलाइन हाबी छ, यो आइडियाको स्रोत भनेर उनलाई सोद्धा उनी भन्छन्, अग्रज कमेडियन कलाकारहरूले पुराना कुराहरू ल्याउनु भयो, तर विश्व बजारमा त व्यङ्ग्यको भिन्न भिन्नै शैली आइरहेका छन्। स्ट्यान्डअप कमेडी भाइन्स आइरहेको देखिन्छ। नेपालमा स्ट्यान्डअप कमेडी जमे पनि भाइन्स भने त्यति जमेको थिएन। भारतीय कलाकार आशिष चचलानीको भाइन्स भिडियो हेरेको गजब लाग्यो। आशिषको भिडियो नेपालमा दोस्रो ट्रेन्डिङमा थियो। ट्रेन्डिङ देखेपछि नेपालमा पनि कमेडीको जनरा परिवर्तन हुँदैछ भन्ने लाग्यो। भाइन्स शैलीको कमेडी मन पराउने नेपाली दर्शकको मुड चेक गर्न ट्राई गरौँ त भन्ने चल्यो। अर्को प्रश्न रहेको छ, कति भयो सुरु गरेको? उनी भन्छन्, धेरै भएको छैन, 5 महिना अगाडिबाट युट्युबमा भाइन्सहरू हेर्न थालेको थिएँ। आफ्नै च्यानल खोलेको त 3 महिना मात्र भयो, 7वटा भिडियो मात्र बनाएको छौँ अहिलेसम्म। उनलाई अर्को प्रश्न सोधिएको छ, 3 महिनामा मात्रै यति भाइरल, हाइजम नै भएछ नि त, अब त्यस्तै भन्नु पर्यो, नौलो टेस्ट भएछ, दर्शकले चाँडै नोटिस गर्नुभयो। उहाँलाई अर्को प्रश्न रहेको छ, हल्का स्ट्यान्डअप कमेडीबाट पनि प्रभावित हो? पवनको जवाफ रहेको छ, स्ट्यान्डअप कमेडी हेर्दै नहेर्ने त होइन, अपूर्व क्षितिज सिंह, हिमेश पन्त, डोरेस खतिवडाको स्ट्यान्डअप कमेडीहरू हेर्छु। स्ट्यान्डअप कमेडीले नेपालमा राम्रो पिकअप लिएको पनि छ। धेरैलाई मेरो शैली स्ट्यान्डअप कमेडी चाहिँ लाग्दो रहेछ। धेरैले स्ट्यान्डअप पनि गर भनेर सुझाव दिन्छन्, तर म चाहिँ भाइन्सबाटै धेरै प्रभावित हो। अब स्ट्यान्डअपप्रति लाग्ने हो कि होइन, अब स्ट्यान्डअपतिर लाग्ने हो त भनेर सोधिएको प्रश्नमा उनी भन्छन्, तत्कालै सोच छैन, भविष्य त के थाहा हुन्छ र कमेडीमै पनि झुकिएर आइपुगेको हुँ। उहाँलाई प्रश्न अर्को रहेको छ, कमेडीमा योजना अनुसार प्रवेश भएको छैन भन्ने प्रश्नमा उनी भन्छन्, होइन, म त धनकुटाबाट पढ्छु अनि गायक बन्छु भनेर आएको, कमेडियन भएर दर्शकलाई रमाइलो गराउँछु भन्ने सोचेकी थिएन। विदेशी भाइन्स हेरेपछि ट्राई गर्न त भनेर the PK Vines YouTube channel बनायो र मोबाइलबाट खिचेर भिडियो हाल्न थालियो। त्यति राम्रो क्वालिटीको भिडियो पनि छैन, तर दर्शकले मन पराइदिनु भयो। गायक बन्छु भनेको साथीहरूको सङ्गतले अभिनयतिर लाग्यो, झुक्किएर कमेडियन बनेको भने पनि हुन्छ। उनलाई सोधिएको प्रश्नमा पछुतो छ कि क्या हो गायकको साटो कमेडियन बन्नमा भन्ने प्रश्नमा उनी जवाफ दिन्छन्, छैन छैन, मजा आइरहेको छ। अनि अर्को प्रश्न रहेको छ, जिल्लातिर रेडियोमा पनि कार्यक्रम चलाएको होइन, कमेडी फ्लेभर के हो कि अर्कै? अनि उनी भन्छन्, धनकुटाको एउटा रेडियोमा 4 वर्ष अघि कार्यक्रम सञ्चालन गर्थे छु मन्तर भन्ने, कमेडी फ्लेभरकै थियो, तर कार्यक्रम सञ्चालक र प्रस्तोता थिए, कमेडियन थिएन। रेडियोको अनुभवले पनि त्यति बेला काम गरेको हुन सक्छ। उनलाई सोधिएको अर्को प्रश्न रहेको छ, टिभीमा पनि काम गरेको होइन, टिभी टुडेमा हालत खराब भन्ने सिरियल बनाउन पैसा हालेको थिएँ तर चलेन, पैसा मात्र डुब्यो। कुनै भिडियोमा ठ्याक्कै अश्लील शब्द प्रयोग भएका छन्, कतै डबल मिनिङका शब्द छन्। उनलाई सोधिएको अर्को प्रश्न, लोकप्रिय हुन त यस्तो गरिएको त होइन होला नि, भ्लगर हुँदैमा भिडियो हिट हुन्छ भन्ने लाग्दैन, नियतवश त्यस्तो गरेको पनि होइन, तर झट्ट सुन्दा यस्तो लाग्न सक्छ। मलाई पनि सुरुवातमा यस्तै लाग्थ्यो, तर दर्शकले यसलाई अश्लील नमानी सुनिदिनु भयो, हेरिदिनु भयो। अहिलेको पुस्ताले मैले प्रयोग गर्ने किसिमका शब्द पचाइसकेको पनि छन्। उनलाई अर्को प्रश्न रहेको छ, आफूले लाग्दैमा अश्लील अश्लील हुन्छ र? उनी भन्छन्, अहिलेको पुस्ताले भद्रगोल, मिरिबासे जस्ता सिरियल मन पराउँदैनन्। उनीहरू यौन र लुकेका विषयमा हेर्न र सुन्न चाहन्छन्। भावनामा लुकेका कुरा भनियो भने रुचाउँछन्। त्यसैले दर्शकको मनोभाव बुझेर नै यस्ता शब्द प्रयोग गरेको हुँ। चुत्या बाउ भन्ने भिडियोमा तपाईँ र श्रीमतीको कुराकानी छ नि, त्यस्ता शब्द त पस्ने खालका देखिन्न नि। उनी भन्छन्, मैले जे पस्के त्यसबारे मलाई भन्दा पनि दर्शकले राम्रो प्रतिक्रिया दिनुभयो, उहाँहरूले त्यो रुचाइदिनु भएको छ। अलिक उमेर ढल्केको मात्र हो नपचाउने। मेरो टार्गेट अहिलेको युवा पुस्ता हो, जसले यस्ता शब्द आफै पनि प्रयोग गर्छन् र पचाउँछन् पनि। अनि अर्को प्रश्नमा चुतिया बाउमा बाउलाई टन्नै गाली गर्नुभएको छ, दर्शक त रमाए, गाली गरेको सुन्दा आमाले गाली गर्नु भएन? उनी भन्छन्, मेरो घरमा इन्टरनेट पुग्दैन, नेट नपुगेपछि सुरुवातमा बाआमाले थाहा नै पाउनु भएन। निकै समयपछि एउटा साथीले घर जाँदा तपाईँको छोरोले खेलेको भिडियो भनेर देखाइदिएछ, त्यो हेरेपछि बुवा मम्मीले फोन गरेर भयङ्कर गाली गर्नुभयो। मम्मीले त जन्मदिने बाउलाई यसरी गाली गर्ने, यो शब्द बोल्न लाज लाग्दैन भनेर थर्काउनसम्म थर्काउनु भयो। आमाकै गाली खाएपछि गल्ती पो गरे कि भन्ने फिल पनि भयो। पछि एक्टिङ हो भन्ने बुझेपछि अहिले त भिडियो यस्तो आएछ भनेर खुसी हुँदै प्रतिक्रिया दिनुहुन्छ। उनलाई सोध्यो अर्को प्रश्न, केही अग्रज हास्य कलाकारले तपाईँले कमेडी बिगारेको आरोप लगाएका छन् नि? उनी भन्छन्, केही समय अघि वरिष्ठ कलाकार हरिवंश आचार्यले हामीलाई नै लक्षित गरेर भन्नुभएछ, मलाई सुन्दा निकै दुःख लाग्यो। एउटा लिजेन्ड कलाकारले हामी साना कलाकारले यसो भन्दा दुरुत्साहन गरे जस्तो लाग्यो। मैले उहाँको ठाउँलाई धमिल्याउन आएको होइन, फरक तरिकाले कमेडी पस्कन खोजेको मात्र हो। कमेडीमा नयाँ आयाम थपियो जस्तो लागेको छ मलाई त। अर्को प्रश्न सोधियो उनलाई, हरिवंश आचार्य त्यति अनुभवी कलाकार त्यत्तिकै त गाली गरेका होइनन् होला नि? उनी भन्छन्, विदेशी भाइन्स हेर्ने नेपाली दर्शकले नेपाली भाइन्स हेर्न आकर्षित गरेको मात्र हो। नयाँ छौँ, केही ठाउँमा गल्ती कमजोरी भयो होलान्, यसलाई हामी बिस्तारै सुधार्दै लैजाउँछौँ, तर सबैले भनेको त्यसो छैन। केही दिन अगाडि कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाण्डेसँग पनि भेट भएको थियो। उहाँहरूले राम्रो भन्नुभयो, राम्रो प्यासन समातेका रहेछौ, यसलाई नसुन्नु तर पब्लिकले नरुचाएका कुराहरू नहाल्नु भनेर सुझाव दिनुभयो र सुझाव चित्त पनि बुझ्यो। पैसा सकेपछि अचानक सिरियल बन्द गर्नु पर्यो, न त यता न त उताको भयो। त्यो बेला म लास्टै टेन्सनमा थिएँ, मलाई डिप्रेसनमा नै पुर्यायो। आर्यघाटमा सधैँ एकै ठाउँमा बसिरहेको देखेर एकजना पण्डित बाबु तिमी सिधै सधैँ किन यहाँ आइरहेको भनेर सोध्नुभयो। मैले दुःख सुनाएँ। उहाँले मेरो हात हेरेर भन्नुभयो, भविष्य राम्रो छ, एकपटक भोलेनाथलाई ढोग, चिताएको पुग्छ भन्नुभयो। अनि अर्को प्रश्न सोधिएको छ उनलाई, स्क्रिप्ट कसले लेख्छ? उनी भन्छन्, साथीहरूले पनि सघाउँछन् तर लेख्ने मैले नै हो। एउटा स्क्रिप्ट बनाउन 2 हप्ता जति लाग्छ। भाइन्सहरू पनि हेर्छु, नेपालीमा आफ्नो फ्लेभर पनि दिनु पर्यो, नयाँ पुस्ताको लागि मनस्थिति बुझेर कन्ट्याक्ट बनाउने गर्छु। अर्को प्रश्न सोधिएको छ, तपाईँको भिडियोमा महिलालाई बढी नै होच्याएको देखिन्छ, कतैबाट गुनासो आएको छैन? उनले भन्छन्, पहिलो भिडियोहरूबाट टन्नै गाली आयो, महिलालाई त्यसरी अति गयो, खेलौना नै सम्झियो भन्ने पनि भने। दोस्रो भिडियोमा सन्देश दिने बनायो, त्यसपछि विरोधका स्वर घट्यो, अहिले त त्यति विरोध आएको छैन। टेलिभिजनतिर कसरी आइयो भनेर सोधिएको प्रश्नमा उनी भन्छन्, युट्युबमा चलेपछि टेलिभिजन अफर आएको। नेत्र राउत भन्ने दाइलाई पहिलादेखि नै चिनेको थिएँ, उहाँले गोलमाल सिरियलमा अफर गर्नुभयो, मैले पनि नाइ भन्न सकिनँ। उनलाई अर्को प्रश्न सोधिएको छ, युट्युबमा त ठिकै छ तर ग्रामीण क्षेत्रसम्म दर्शक पाएका नेपाल टेलिभिजनको सिरियल गोलमालमा पनि उही शैलीमा देख्छु नि, युट्युब र टेलिभिजन दर्शक एउटै हो त? उनी भन्छन्, युट्युब दर्शक र टेलिभिजन दर्शक भिन्न छन्। नेपाल टेलिभिजन ग्रामीण तहसम्म पुगेको छ। टेलिभिजनका दर्शकलाई मध्यनजर गरेर बनाउँदा केही विषयमा कम्प्रोमाइज गर्नुपर्छ, गरिरहेका छौँ। अपाच्य लाग्ने शब्द ठाडै प्रयोग नगरी अलिक डिप्लोमेटिक ढङ्गले घुमाउरो पाराले प्रयोग गरेका छौँ, तर त्यति मजा चाहिँ नआउने सिधै भने चाहिँ। उनलाई सोध्यो अर्को प्रश्न, अब थेगोको कुरा गरौँ है। प्राय हास्य कलाकारले थेगो प्रयोग गर्न छुटाउँदैन, तपाईँले पनि म्याकुरीको थेगो प्रयोग गर्नुहुन्छ, कसरी आयो थेगो? म्याकुरी थेगो कला क्षेत्रमा आएपछि सुरु गरेको होइन, पहिलादेखि नै हो। साथीहरूले अश्लील कुरा बोल्थे, म त्यसलाई नै मोडेर सभ्य बनाएर बोल्ने गर्दथेँ, थेगै बस्यो। केटाहरूसँग गफ गर्दा पनि म्याकुरी आइहाल्थ्यो, रेडियोमा पनि म्याकुरी भन्न आइहाल्थ्यो, तर हिट चाहिँ भएको थिएन। मैले एउटा सिरियलमा अभिनय गर्दा टेक खाएँ, झोकमा त्यही शब्द फुत्क्यो म्याकुरी। त्यसपछि साथीहरूले यसलाई राख्दा हुन्छ भन्न थाले, दर्शकले पनि ट्याप्पै टिपे। अर्को सोधिएको छ प्रश्न उनलाई, कमेडियन हुनु थेगै चाहिन्छ र? उनले भन्छन्, थेगोले मात्रै हिट हुन्छ भन्ने त मलाई लाग्दैन। धेरै कलाकारले सिरियलमा थेगो बोलिरहेको देख्छु, तर एक दुई भन्दा चलेको देख्दिनँ। थेगो भन्दा पनि स्क्रिप्ट राम्रो चाहिन्छ अनि कन्सेप्ट राम्रो हुनु पर्यो। उनलाई अर्को प्रश्न सोधिएको छ, अब पारिवारिक कुरा गरौँ है, आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न। उनी भन्छन्, म धनकुटाको मध्यमवर्गीय परिवारको सदस्य हुँ। बुबा प्राविको अस्थायी शिक्षक हुनुहुन्छ, आमा गृहिणी। गाउँमा सरकारी स्कुलमा पढेको, गाउँमा पढाइ राम्रै थियो, क्लासमा फर्स्ट डे हुन्थे, कलेजमा साइन्स पढेको थिएँ। अनि उनलाई अर्को प्रश्न सोधिएको छ, काठमाडौँको यात्रा कसरी भनेर उसलाई सोधिएको प्रश्नमा उनी भन्छन्, बीएससीको सर्टिफिकेट बोकेर जागिर खाने गायक पनि हुने भनेर काठमाडौँ आएको, जागिर खोजियो पाइएन। आफन्त पर्ने एकजना माइजू हजुरआमासँग बस्न थाले, धेरै माया गर्नुहुन्थ्यो, तर काम नगरी बस्दा दुःख दिएको जस्तो लागिरहन्थ्यो। चिने जानेकाहरू थिएनन्, काम खोज्न जानु कता जानु। दिनदिनै पशुपति आर्यघाटमा गएर मान्छे जलाएको हेरेर बस्न थाले। आर्यघाटमा मान्छेहरूको लास जलिरहेको हेर्दै गर्दा कतिपटक भक्कानिए। खासमा टिभी टुडेमा हालत खराब छ भन्ने सिरियल बनाउन पैसा हालेको थिएँ, त्यहाँ हिट भयो भने ठुला टेलिभिजनबाट अफर आउला भन्ने लागेको थियो, तर पैसा सकेपछि अचानक सिरियल बन्द गर्नु पर्यो, न यता न उताको भयो। त्यो बेला म लास्टै टेन्सनमा थिएँ, त्यसैले मलाई डिप्रेसनमै पुर्यायो। आर्यघाटमा सधैँ एकै ठाउँमा बसिरहेको देखेर एकजना पण्डित बाबु तिमी सधैँ किन रोएको भनेर सोध्नुभयो। मैले दुःख सुनाएँ। उहाँले मेरो हात भरेर भन्नुभयो, भविष्य राम्रो छ, एकपटक भोलेनाथलाई ढोग्या चिताएको पुग्छ भन्नुभयो। त्यसभन्दा पहिला कहिले पनि पशुपति मन्दिर छिरेको थिइनँ, मन्दिर बाहिर डोल्थेँ, मन्दिरभित्र गएँ, भोलेनाथलाई ढोगेँ, ऊर्जा आए जस्तो भयो। उसलाई अर्को प्रश्न सोध्यो, भोलेनाथले भाइरल बनाइदिए त? त्यसपछि बिस्तारै पोजिटिभ कुरामा ध्यान दिन थाले। त्यसका केही दिनपछि सरोज घिमिरे जस्तो राम्रो साथी पाएँ, त्यसपछि राम्रो हुँदै गयो, त्यसैको प्रभावले होला अहिले राम्रो भएको छ। उनलाई अर्को प्रश्न सोधिएको छ रमाइलो, ह्यान्डसम अनि पपुलर पनि, गर्लफ्रेन्ड त पक्कै होला नि? उनले हाँसेर भने, चर्चामा आएपछि प्रेम प्रस्ताव र बिहे गर्छु भनेर एसएमएस गर्ने त धेरै हुनुहुन्छ, तर अहिले करियरलाई ध्यान दिएको छु। अर्को प्रश्न रहेको छ, अहिलेसम्म पर्दा बाहिर लभै परेको छैन त? उनी भन्छन्, लभ नपरेको होइन, तर विविध कारणले छुट्टिनु पर्यो, पछिल्लो समय मलाई प्रेम गर्ने मन छैन। अनि उनलाई अन्तिम प्रश्न सोधिएको छ, अन्य कमेडियन भन्दा फरक शैलीले अहिले त चलियो, तर सधैँ एकै फ्लेभर त पटक्कै चल्दैन, दर्शक बोर भइहाल्छन् नि, के छ त योजना भनेर सोधिएको उनलाई अन्तिम प्रश्नमा उनी भन्छन्, समयअनुसार त चल्नै पर्छ, अहिले पनि धेरै रिसर्च गर्नुपर्छ। त्यसमा पनि पुस्ता बदलिने हो। हाम्रो जस्तो समाजमा समस्या जस्ताको जस्तै रहन्छ। युवा पुस्ता जता मोडिन्छ त्यसलाई पछ्याउने हो, प्रस्तुति शैली फेर्ने हो। त्यसमा पनि भोइस फ्लेभर तत्काल पुरानो हुन्छ जस्तो चाहिँ लाग्दैन। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? हामीले यो अन्तर्वार्ता शुक्रबार भन्ने अनलाइनबाट प्रस्तुत गरेका हौँ र यस अन्तर्वार्तालाई भोला अधिकारीले लिनुभएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।